आज युवा कला संरक्षण संस्थाद्वारा दार्जिलिङका सम्पूर्ण कलाकारहरूलाई लिएर हरिमन हलमा सभा गरेका थिए भनेर संस्थाका एक सदस्य इजाज अलीले बताएका छन्। उक्त सभामा जीटीए चेयरम्यान अनित थापाले आफ्नो उपस्थिति जनाएका थिए।
विशेष गरी हामीले 14 तारिकको दिन पनि हाम्रो विनय दाजुसँग पनि बसेको थियौँ होइन, प्यान्ट्रीमा। अन्त आज वर्तमान चेयरम्यान हाम्रो अनित दाजुसँग पनि मिटिङ राखेको अनि सम्पूर्ण हामीले पहाडका वासीका कलाकारहरूलाई बोलाएको थियौँ। किनभने हाम्रो आजको मिटिङ के थियो, के के कारणले मिटिङ, हामीले कलाकारले फेरि भोट दिउँ भन्ने लागि पो हो कि के पो हो कि भन्ने जानकारीको लागि सम्पूर्ण कलाकारलाई बोलाएको थियौँ कि हामीले आफ्नो चाहिएको, आफूले भोगेको आफ्नो हक, आफूलाई सरकारबाट पाउने सहुलियत पाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मिटिङ राखेको। यसमा सम्पूर्ण कलाकारहरू आयो है, सबैलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक भएर एउटै आवाज भएर पहाडमा गुन्जिनुपर्छ भन्ने उद्देश्यले हामीले आज मिटिङ राखेको।
तपाईँहरूले चेयरम्यानकोबाट कस्तो प्रकारको आश्वासनहरू पाउनु?
विशेष उहाँकोबाट हामीले पोजिटिभ धारणा दियौँ। उहाँले हामीलाई ज्यादा सपना देखाउनु भएन, यथार्थ कुरा गर्नुभयो है कि म आज यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोलिको दिन गरेन भने सम्पर्क बिग्राउन चाहदिनँ। म अवश्य नै आफ्टर इलेक्सन म कलाकारहरूसँग छु, कलाकारको हितको लागि म अगाडि बढ्नेछु, कलाकारको आवाज, कलाकारको मर्मलाई म बुझ्नेछु, म सरकारसम्म यो आवाजलाई गुन्जाउनेछु भन्ने हामीलाई वचन दिनुभयो।
तपाईँको फर्दर प्लानिङ जुन यो संस्थाको चाहिँ के छ?
विशेष गरी हामीहरू संस्था भन्दा पनि हाम्रो एउटा युवा कला संरक्षण एउटा समिति हाम्रो कलाहरूको छ, युवाहरूको कला छ, आफ्नो आफ्नो संस्था छ। दार्जिलिङमा कला मन्दिर छ, संयुक्त मोर्चा छ, सबै आफ्नो आफ्नो संस्था आफ्नो आफ्नो सङ्गठित थपले चलाउनुपर्छ। यो होइन कि हाम्रो भोलिको दिन हाम्रो संस्थामा आएर सबजना मेम्बरसिप हुनुपर्छ भन्ने छैन, तर हामी सबै संस्थाको सबै कलाकारहरू एक भएर बस्नुपर्छ भन्ने हाम्रो उद्देश्यले चाहिँ यो मिटिङ राखेको पनि ठुलो मुख्य हाम्रो उद्देश्य थियो।